नमस्कार दर्शकवृन्द, म तपाईहरुकै प्यारो कलाकार नारायण त्रिपाठी, नारायण त्रिपाठी प्रेम चौर च्यानलमा उपस्थित भएको छु। सबै कुरा सामान्य चलिरहेको थियो, सिर्फ जिन्दगी कता कता हराएको र शून्य जस्तो महसुस भएको हुन्छ। तर अचानक एउटा आवाज आउँछ तपाईको पिठ्यौमा, एक मुक्का बज्रिन्छ, एउटा बलियो घुँडा तपाईको घाँटीमा दबिरहन्छ। तपाई चिल्लाउनुहुन्छ, गुहार माग्नुहुन्छ र तपाईको आवाज बिस्तारै बिस्तारै मन्द हुँदै जान्छ र मन्द आवाजमा तीन शब्दको एक वाक्य निस्किन्छ, I can't breathe. म सास फेर्न सकिरहेको छैन। यो तीन शब्द उसको जिन्दगीको आखिरी तीन शब्द हुन पुग्छ। यो तीन शब्द 244 वर्ष पहिले स्वतन्त्र भएको देशको एउटा यस्तो कुरूप अनुहार देखाउँछ। हो, म कुरा गरिरहेको छु अमेरिकामा घटेको 2014 सालको घटना। डिक्लेरेसन अफ इन्डिपेन्डेन्स सन् 1776मा अमेरिकाबाट भएको थियो र त्यसमा सारा मनुष्य बराबर हुन्। उनीहरूलाई बनाउने ईश्वरले यस्तो अधिकार दिएको छ जुन उनीहरूबाट छिन्न सकिन्न। यसमा जीवन र आजादीको अधिकार भने सामेल छ। जसले ब्रिटिस साम्राज्यलाई हराएर यो डिक्लेरेसन लेखे, उनीहरूले कसैलाई योभन्दा बाहिर राखेका थिए। काला जाति ती पनि नागरिक थिएनन् र कसैको नजरमा मान्छे पनि थिएनन् तिनीहरू, किनकि यी दास थिए। उनीहरूलाई डिक्लेरेसन अफ इन्डिपेन्डेन्सको रुलभन्दा बाहिर राख्नुको कारण अमेरिकाको सुन्दर र सम्पन्नतालाई कायम राख्नु थियो। 1865मा आएर संविधान संशोधन हुन्छ र 13 बुँदामा संविधान बन्छ र अमेरिकाको संविधानले दास प्रथाको अन्त्यको घोषणा गर्दछ। आज पनि सेता र गोराको छालाले कालो छालालाई हेपिरहेको छ। 2008मा अफ्रिकी अमेरिकाको समुदायको नागरिक ओबामा राष्ट्रपति भएर पनि आज पनि गोरा र काला बीच भित्र शीत युद्ध छ। उनीहरूलाई कता कता दासत्वको नजरले हेर्ने चलन कायमै छ। दर्शकवृन्द, यो कुनै कथा होइन, यो सत्य घटना हो। एरिक गर्नर, उनी 43 वर्षका थिए र उनलाई आस्माको रोग थियो र उनी हिँड्दा हिँड्दै पनि सास फुल्थ्यो र हिँड्न गाह्रो हुन्थ्यो उनलाई। र उनी न्युयोर्क निवासी थिए र त्यो आस्माको रोगले उनको पर्मानेन्ट जागिर पनि खोस्यो र उनी पुलिसको चक्करमा बारम्बार तिसौँचोटि जेल गइसकेका थिए। र पुलिसको आरोप थियो कि ट्याक्स छल्नको लागि you are selling the single cigarettes which is out of rule. यसरी सिङ्गल सिङ्गल चुरोट बेच्नु नेपाल यो अमेरिकाको कानुनले दिँदैन भनेर उनलाई जेल धेरैचोटि लगियो। र एरिक भनिरहन्थे कि I am not doing that, म त्यो गरिरहेको छैन। र उनी आजित भएपछि उनले 2007 सालमा कोर्टमा पनि यो पुलिसको ज्यादतीको केस दर्ज गरे र यो कुरो पुलिसले थाहा पाएपछि फेरि पुलिसले बाटोमा उसलाई रोक्यो र त्यो रिस पोख्नको लागि उनको गुप्ताङ्गमा आफ्नो हात लगेर चेक गर्ने त्यस्ता अनेकौँ यातनाहरू दियो। र 17 जुलाई 2014 दिउँसो 3:30 बजे एरिक गर्नर कसैसँग सानोतिनो झगडा परिरहेको थियो बाटोमा र पुलिसको आँखा अकस्मात एरिक गर्नरप्रति मा पुग्छ र पुलिसले फेरि एरिकलाई चेक गर्न थाल्छ र हामीलाई खबर भएअनुसार तिमीले सिङ्गल चुरोट बेच्छौ भनेर पुनः उनलाई चेक गरिन्छ र एरिक त्यहाँबाट फुत्कन खोज्छन् कि उनी भन्छन्, "I'm tired of you guys, म तिमीहरूसँग थाकिसकेँ, कति दुःख दिन्छौ मलाई, कति दुःख दिन्छौ" भनेर उनी भावविभोर भएर चिच्याउन थाल्छन्। र उनको त्यो व्यवहार देखेर अकस्मात डोनाल्ड प्यान्टेलियो नामको अफिसर जो त्यहाँ उपस्थित हुनुहुन्थ्यो, उसले एरिकलाई हतकडी लगाउन खोज्छ र हतकडी लगाउन खोज्दाखेरि एरिक फुत्कन खोज्छन् र भाग्न खोज्छन् र उनी "Please leave me alone, मैले केही गरेको छैन, you can ask with anyone standing over here, कोही पनि यहाँ उभिएको मान्छेलाई सोध, मैले केही गरेको छैन" भनेर बारम्बार चिच्याइरहन्छन्। र तर डोनाल्ड पेन्टेलियो उनलाई एउटा लकले घाँटीमा समात्न पुग्छन् र उनका सहपाठीहरूले उनलाई तल भुइँमा लछार्न खोजिरहेको अवस्था हुन्छ र त्यहाँबाट फुत्कनको लागि एरिक धेरै कोसिस गर्छन्। एकछिन सङ्घर्ष हुन्छ र उनको घाँटीमा धेरै थिचिएपछि उनी गुहार माग्छन्, "I can't breathe, I can't breathe" भनेर। डोनाल्ड पेन्टेलियोले लक लगाएपछि चार अफिसरले एरिकलाई जबरजस्ती सडकमा सुताउन खोज्छन्। र दर्शकवृन्द, जुडो भन्ने खेलमा यसलाई चक होल्ड भनिन्छ। त्यसरी नै डोनाल्डले उनको घाँटीमा आफ्नो घुँडा अठ्याएर चक होल्ड गर्छन् र एरिक आस्थमाको रोगी, उनलाई सास लिन गाह्रो हुन्छ। एरिक गुहार माग्दैछन्, "I can't breathe, I can't breathe." एकछिनमा एरिक बेहोस हुन्छ र एम्बुलेन्स बोलाइन्छ। एम्बुलेन्समा आएका मान्छेले पनि यसरी चक होल्ड गरेर सास फेर्न गाह्रो भएको मान्छेलाई एम्बुलेन्समा तुरुन्तै अक्सिजन दिने त्यो कार्यहरू पनि गर्दैनन् र उनलाई एकैचोटि रिचमन्ड युनिभर्सिटी अफ मेडिकल सेन्टरमा लिएर गइन्छ र उहाँ पुग्न साथ उनको मृत्यु हुन्छ। त्यसपछि आन्दोलन हुन्छ अमेरिकाभरि र उक्त आन्दोलनको नाम I can't breathe. त्यो आन्दोलनले ठुलो रूप लिन्छ र अफ्रिकन अमेरिकनको आबादीको नारा नै हुन्छ कि "I can't breathe, I can't breathe." त्यो नारा लिएर सडकमा प्रोटेस्ट गर्दै हरेक अमेरिकनहरू उफ्रिन थाल्छन्, अगाडि अगाडि आउन थाल्छन् र त्यस आबादीको एउटा सदस्य जुन अफ्रिकन अमेरिकनहरूको त्यसै आबादीको एउटा सदस्य अमेरिकाको राष्ट्रपति त्यही समयमा हुन्छ, जसको नाम ओबामा। र म आज यो घटना किन सम्झँदैछु भने अमेरिकामा गुलामी प्रथा खत्तम भएको लगभग 155 वर्ष पछि पनि अमेरिकामा काला र गोराको जातीय भेद अहिलेसम्म खत्तम भएको छैन। दर्शकवृन्द, अमेरिकामा सेतो छालालाई ठुलो मान्ने र आफै ठुलो सम्झिने एउटा ठुलो समुदाय आज पनि त्यही सर्वनाशी इतिहासमा विश्वास गर्छन्, जुन आउने अगस्तमा 401 वर्ष पुग्दैछ। दर्शकवृन्द, यो 2014मा घटेको घटना एरिक बर्नरको। यस्तै घटना अहिले मे 25, 2020मा घटेको छ। अहिले आएर फेरि दोहोरियो यही कथा, यही सत्य घटना फेरि दोहोरिएको छ र जसका शिकार भएका छन् जर्ज फ्लोइड। ह्युस्टनमा बसेका थिए जर्ज फ्लोइड। 5 वर्ष अगाडि मात्रै आफ्नो सुन्दर भविष्यको कल्पना गरेर उनी ह्युस्टनबाट मिनेसोटाको मिनियापोलिस भन्ने सिटीमा प्रस्थान गरे र त्यहाँ उनी आफ्नो जीविकोपार्जनको लागि बाउन्सरको जब गर्थे र चाँडै कमर्सियल लाइसेन्स लिन्छु र ट्रक ड्राइभिङ गर्छु र धेरै पैसा कमाउँछु भन्ने उनको ठुलो सपना थियो। मिनियापोलिस पुलिसलाई अकस्मात, मिनियापोलिस सिटीमा रहेका पुलिसलाई अकस्मात एउटा फोन आउँछ कि उनीहरूलाई एक व्यक्तिप्रति जालसाजी गर्ने गरेको शङ्का लाग्छ र पुलिसलाई फोन गर्छ र मिनियापोलिस सिटीका केही मान्छे, मतलब एक दुईजना मान्छेले। र यो थाहा पाउन साथ तपाईँले यहाँ फोनको कुरा सम्झिनु जरुरी छ कि मिनियापोलिस सिटीका केही मान्छेले पुलिसलाई फोन गर्दा भनेको शब्द चाहिँ एउटा व्यक्ति छ जसले जालसाजी गर्ने हामीलाई शङ्का लागेको छ। शङ्का, यो शब्द एकदम ध्यान दिएर बुझ्नुहोला। शङ्का मात्रै लागेको भरमा पुलिसहरू उक्त व्यक्तिले भनेको ठेगानामा आइपुग्छ र त्यहाँ आउँछन् र कलको जवाफ दिनको लागि र जहाँ जर्ज फ्लोइड उभिरहेका हुन्छन्। पुलिसहरू त्यहाँ आइपुगे। आइपुगेपछि पुलिसले जजलाई हतकडी लगाएर पक्डन खोज्छ र जजले विरोध गर्छन्। विरोधको जवाफमा डेरेक चौबिन नामका पुलिस अफिसरले जजलाई जबरजस्ती जमिनमा घोप्टो पार्छ र यो दृश्य कस्तो थियो भन्दा एउटा पार्किङ लटमा पार्किङ गरिरहेको गाडीको पछाडिपट्टिको पाङ्राको छेउमा जजको टाउको जमिनमा सुतिरहेको छ र उनको घाँटीमाथि एउटा देब्रे घुँडो डेरेक चौभिन अफिसरले उनको घाँटीमा आफ्नो देब्रे घुँडा दबाइरखे। र दर्शकवृन्द, यो 1 मिनट, 2 मिनट, 3 मिनट होइन, 7 मिनटसम्म उनले त्यो देब्रे घुँडोले घाँटी थिचिरहे थिचिरहे र 5 मिनटमै जर्ज शिथिल भइसकेका थिए। तैपनि डेरेक उनको घाँटी घुँडाले दबाइरहेका थिए र अन्तमा उनीले गुहार माग्दै थिए जर्ज फ्लोइड कि मलाई पानी दिनुहोस्, I need some water, मलाई गाह्रो भयो, मेरी आमा, म मर्दैछु, I can't breathe, I can't breathe भनेर गुहार माग्दै थिए। तर निष्ठुरी निर्दयी त्यो डेरेक चोभिन भन्ने पुलिस अफिसरले अन्तसम्म उनलाई छोडेनन् र घाँटी दबाउँदा दबाउँदै उनको देहत्याग भयो। 2014 साल एरिक बर्नर, 2020 साल जर्ज फ्लोइड, दुवै काला जाति र दुवै अमेरिकन नागरिक र दुवैको मर्ने बेलामा शब्द I can't breathe र दुवैको हत्या गर्ने अमेरिकन पुलिस। र यो सबैको जिम्मेदार असमानता, जातीय भेदभाव हुन सक्छ र यो जातीय भेदभावले न नेपाललाई छोड्यो न अमेरिकालाई। नेपालमा पनि हालसालै रुकुम जिल्लामा नवराज विकेलाई यही जातीय भेदभावको कारणले हामीबाट छोडेर कालले लिएर गयो र यहाँ अमेरिकामा पनि जर्ज फ्लोइडलाई यही जातीय भेदभावले संसारबाट बिदा दिएको छ। र अब यो असमानताको लडाइँ हामी कहिलेसम्म लडिरहने? र हामीले अब बुझ्नुपर्छ कि 21औं शताब्दीमा यो जातीय भेदभाव हुनु हुँदैन र यो रेसिजमलाई हामीले हटाउनुपर्छ। हामी मानव हौँ। संसारमा मानवको एउटै जात हुन्छ र एउटै रगत हुन्छ र त्यसको रङ रातो हुन्छ भन्ने हामीले बुझ्न जरुरी छ।